ओके। तेरी कुरा त सक्यो त सुरुमै। केटाले बुझ्दो रहेछ जे होस्।
मैले आज थाहा पाएँ तिमीले मैले पठाएको रिल्सहरू हेर्दैन रहेछौ भनेर। मैले सधैँ तिमीलाई हाँसो लाग्ने रिल्स पठाउँथेँ र तिमी हा रियाक्ट गर्थ्यौ। आज मैले तिमीलाई रुने रिल्स पठाएँ, तिमीले त्यसमा पनि हा रियाक्ट गर्यौ। पख तिमीलाई, तिमी मैले पठाएको रिल्स नहेर्ने, मैले पठाएको रिल्स नहेर्ने।
ढाँट्दो रहेछ यार, तेरी हेर्दै नहेरी रियाक्सन दिने यार, यो त कडा पो रहेछ त। ल
लेडी राइडर्सहरू
के हो लेडी राइडर्स? आमामा सक्छ त सक्छ त यहाँ बुढाबुढीले हेर त। ए ल ल सकेन बा, सकेन। बुढेसकालमा अनेक अनेक गर्छन् यार यिनीहरू।
एक्सन।
कडा पो दियो त बुच्चीले। ओके हो बाई कडा है कडा। ए बबाल आयो है केटाले, बबाल हान्ने चिल्लरहरू कडा छन् है। ल ल ल ल तल त्यहाँ हेर त, ल ल ल ल ल के हो यस्तो कुदाइ?
के pasó?
के हो यस्तो यार, केटाले त झन्डै भित्तासिता छेड्दियो त।
तिमीले लाइसेन्स बनायौ?
मलाई किन चाहियो लाइसेन्स, मलाई गाडी चलाउनै आउँदैन।
मुख चलाउन त आउँछ नि, त्यसको बनाउन।
यो चाहिँ कडा हान्दियो यार, तेरी केटाले गर्छ यार।
नाम क्या है आपको?
What's that? नाम क्या है? What's that mean?
नाम क्या है?
English. English, English.
Name के है आपको?
नेम के है आपको?
English.
Name, your name के है? के केरा है?
ला अति हान्दियो यार, ए तेरी।
अनि मेरो भाले खान्छस्।
चोरको अनुहार त अरे।
मेरो भाले खान्छस्।
अति बिजोक बनाएछ।
अनि मरेको भाले उसको हो भन्ने चाहिँ कसरी थाहा पायो?
भाइ मरेको लेग पिस यहाँ दिइरहेको थिएँ, जिउँदो अर्को यहाँ च्यापेको थिएँ।
ए
यो फेरि भाले यस्तो बास्दो रहेछ, यस्तो करायो मालिक देखिसकेपछि यो भाले
बाब्रे चोर
गरेर करायो दाइ, सङ्केत दियो त्यसले।
सङ्केत दियो
भालेवालाले मेरो भाले खान्छस् खान्छस्।
बिचरा बिचोक पारेछ। हान्यो अरे, कडा एक्टिङ छ यार। ल New style to sit on scooty अरे, हेर त। के हो यो? यस्तोले हो दुर्घटना घटाउने त। हेर त, हेर त बिचोक अनेक गर्छन् हौ, अनेक गर्छन् च्याकुरीहरूले।
केटी त कमजोर केटाहरू पट्याउँछन्, बहादुर केटाहरू त अर्काकी बुढी पट्याएर खतरासँग खेल्छन्।
यो हो नि त, यत्तिकै हिम्मत हुनुपर्छ केटा, यत्तिकै हिम्मत कडा आयो है। यता यता बन्डे मलाई बन्डे लास्ट है यार, बिचरा 1.5 फुटिया पनि हो यार।
टाउको ठोक्दै हिँडेछु भित्तामा, कन्टेन्ट पुग्छु थाहा छैन छिटामा, पठाइदेऊ नौसाले।
किडनी टचिङ ए किडनी टचिङ गीत गायो केटोले यार, तट्टरी।
कता हिँडेको? बिजुली बालेर हट भएर पट भएर अरे।
हेर त आमै।
अनि तिमीले त दुनियाँ खायौ त नि, केटाहरू त लड्छ नि त तिमीलाई देखेर, चिटिक्क परेर हेर।
खैरेको देशमा आएर खैरानी भएको।
खैरेको देशमा आएर खैरानी भएको।
अब हेर है, अब 70 वर्ष यहाँ खैरेका बिहे गर्छन्।
बिहे गर्छन्।
म चाहिँ बिहे गर्न कसैले पत्याउँछन्
के भनेर राम्री भएर।
त्यो पनि नेल पलिस लाएर खुट्टामा।
रन्द्री भएर
आमामामा, भर्खरको केटी नि हो, 16 वर्ष जवानीले भर्खर भेट्दैछ होइन?
आमैले गरिदिन्थ्यो, रमाइलो हो नि त यो।
भर्खर 70 वर्षै भएँ नि।
भर्खर 70 वर्ष। सही।
तँ आज घरमा चाहिँ आइज न, तेरो बाउलाई भनेर नि तेरो सापडाको मासु झारिरहेछु भन् त।
ल
दिदीबहिनी आएका बेला चाहिँ एउटा कोसेली लिएर आउँछन्, अनि यहाँबाट चाहिँ जाँदाखेरि चाहिँ बोरै मात्रै भरेर लिएर आउँ भनेर भन्छन्।
ओए ल सही।
अहिलेसम्म यहाँ तिमीहरूको घरबाट एक रुपियाँ ल्याएको छ, यहाँ सबै आफैले गरिरहेको छ, उनीहरूलाई चाहिँ अझ मान सम्मान चाहिने। तपाईँका त तपाईँले त स्वर्ग पाउनुभयो, स्वर्ग हेर्नु। हाम्रा त बिहे गरेको साल मलाई चोर लाएर सानो हो त अनि मैले पनि बुढा भनिदिएँ आएपछि। हाम्रा त सबै चेलीबेटी सबै माइतीहरू उठ्याउनु मात्रै छ नि त। अनि उनीहरू आयो भने चाहिँ एउटा चाहिँ बिस्कुटको पानो पनि नबोकी आउँछन्। हाम्रा केटाकेटी छैनन्, यसो केटाकेटी छन् त्यहाँ पनि भन्ने छैन।
के हेर त
अनि यहाँबाट जानु पर्दाखेरि चाहिँ उनीहरूको उहाँ माइतबाट ल्याएको कोसेली देखाउनुपर्छ।
गाह्रो छ।
यति झोला भरेर नि मेरी आमै झोला सोला ड्याङ डुङ भरेर लान्छन्। हाम्रो छोराछोरी त्यसो छैन नै, त्यो दिउँ खाउँ है भन्छन्। यो जग्गा बैना गर्दाखेरि मेरा बाबुले 50,000 रुपियाँ दाम दिएका हेर है, नत्र हामीसँग त्यो यो जग्गा सग्गा लिने ओर्ने कामै घरबाट दिन्छन् तिनीहरूले।
दाम दिएका।
फुटेको गिलास पनि नलिकन आएको साँच्चै भन्नुपर्दाखेरि मेरो माइतीले गरेछन्।
हेर त। ओके
छोराछोरीको मुख हेरेर मात्रै, छोराछोरीको मुख हेरेर, तर म उहिले छोडेर हिँडिदिन्थेँ, पाप लाग्छ भनेर गर्दा गर्दै आज यो समयसम्म आइपुग्यो कि, नत्र मैले यस्ता घरमा बस्नुभन्दा त बरु मेरो बुढो भनाउँदा चाहिँ बहिनी दिदी बहिनीलाई मात्रै हेरौँ भन्छ।
छोडिने हो। ओके
आमा तपाईँहरू त नन्द आमाहरू कति मिलेर बस्नुभएको, मेरी आमा हाम्रा त आयो भने सबै उठाएर सोरेर लाने मात्रै आउँछन् खालि।
हेर त।
पर दोकान घरबाट चाहिँ च्यारङ मागेर लिएर आइज बाँकी जा, भोक लाग्यो यहाँबाट अलिकति मासु झिकेर खा, अलिकति जिरो झिकेर खा। तैँले भर्खर यति गलत भात खाएको होइन, अनि तैँले घर एकछिन बस्नु हुँदैन, एकछिन पढेर बसेको छोरा भनेको त मेरी आमा अघि हिँडेछ, त कहाँ चढेको, त्यहाँबाट झरेर हात भाँच्यो भने नि तेरो खुट्टा भाँच्छु फेरि म, बुझिस् नि। उनीहरूलाई त भनेपछि नि तेरो ज्वरो आउँछ तँलाई।
ल ज्वरो आउँछ। ल ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव के छन् भने कमेन्टमा लेख्नु होला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।